स्वाट्टै लाग्यो, सर्ट फुस्केला फेरि।
हेलो, नमस्ते सबैजनालाई। खुर्सानी आमा युट्युब च्यानलमा आज हामी हाजी काका छोरा भाइहरूसँग मुकबाङ हाम्रो।
मुकबाङ, ढेँडो।
ढेँडोको मुकबाङ है।
ढेँडोको मुकबाङ, भैँसीको हड्डी, सुप, अनि के हो, कुखुराको सुप, ग्रेभी होइन, अनि भैँसीको मासुको ग्रेभी।
काँक्रो,
अनि साग है छ। स्पेसल आज हाम्रो खाना।
अनि खुर्सानी आमाको च्यानलमा स्पेसल बाजे बजै आउनुभयो।
अनि फापरको ढेँडो।
फापरको ढेँडोसँग।
स्पेसल भयो, हामी खाइदियो।
ल, खाऊँ है त, सुरु गरौँ है।
सुरु गरौँ ल।
ढेँडो चिसो हुन्छ।
लिनु बाजेलाई।
ल, लिनुहोस्, लिनुहोस्। चुप हात धुनु। ल, यही सबै चटनीहरू हाल्नु।
म हालिदिन्छु है।
सुप पिउनु।
गुर्सिनी आमाको ढेँडो खान सुरु गर्नुहोस्। हामीले यसरी ढेँडो खान सुरु गऱ्यौँ।
अलि हालिदिन्छु है म।
झिक्नु त्यो।
ल। ल, ल, खायो बाबु है।
तिमीहरू हाल।
सुरु गरिदिउँ।
यो कुखुराको मासुको ग्रेभी।
नहाल्ने अलि। यहाँ छ है।
ल, चुट हुने हो।
ल।
ल, खायो बाबु।
तै, तै।
साग।
तै, हो, तै।
ल। गुर्सिनी आमाको स्पेसल खाना है।
अर्ग्यानिक साग।
पक्का अर्ग्यानिक।
अर्ग्यानिक हाम्रो बारीको।
साग होइन?
आफ्नै बारीको।
ल है त।
खुर्सानी नि खाने भए ल्याउनु पऱ्यो।
खुर्सानी?
खुर्सानी खाने मा?
होइन।
एकदम ठिक छ बाबु।
पिरो छ?
तरकारीमा पिरो छ।
तरकारी ठिकै भएछ।
ए, पिरो भयो, भयो।
एकदमै चिसो छ।
ल।
ल, खाएँ है त।
ल, ल।
ल, खाऊँ है त, सुरु गरौँ है।
हामी त हालिदिइसक्यौँ।
हालिदिइसक्यो।
ल, खाएँ।
ल। आज गुर्सिनी आमाको घरमा सानो ढेँडो खाने।
कस्तो भयो?
स्पेसल, स्पेसल।
गुर्सिनी आमा र गुर्सिनी बजे आएछन्। आइछन्।
गुर्सिनी बजेलाई त गुर्सिनी आमाले जितिहाल्छ ढेँडो खान।
मैले त धेरै दिनपछि बल्ल ढेँडो खाएको।
अँ, हो।
धेरै दिन भयो।
ल, खायो है त।
मलाई बाटोदेखि गुर्सिनी आमाको छोरा भन्छ सबैले।
ए।
बर्बाद, भाइरल।
अनि दामी बनाएछ त, चटनी मासुहरू कसले बनाएको?
गुर्सिनी आमा भाइरल भएर मलाई गुर्सिनी आमाको छोरा रे।
मामालाई त भन्दैन आमा। गुर्सिनी आमाको भाइ।
हुँदैन मामालाई।
अलिक कालो भएर कि अलि
कालो भएर नचिनेको।
गुर्सिनी आमाको भाइ भनेर राम्रोसँग चिनेको छैन है।
अनि गुर्सिनी आमा गोरो, गुर्सिनी आमाको भाइ कालो भएर।
अलिक नचिने होला।
मिठो भएछ है, कस्तो मिठो भएछ।
जाडोमा होइन बजे, तातो तातो।
जाडोमा।
कस्तो मिठो भएछ है।
ढेँडो।
तातो ढेँडो।
हाम्रो एकजना ढेँडो खाने वाला आइपुगेन।
चटनी र मासु कस्तो मिठो भएछ। गुर्सिनी आमाले त एकैछिनमा खान्छ।
म त धेरै दिनपछि
गुर्सिनी आमा ढेँडो खाइखाइ सास हुन्छ।
कस्तो मिठो भयो।
धेरै दिनपछि।
जाडोमा, ओहो, तातो तातो ढेँडो।
अस्ति न छ्यामा बजे र तपाईँसँग खाएपछि खाएन होला आमाले ढेँडो, होइन?
अँ।
त्यहाँ त्यही होला खाएको।
त्यो पछि खाएन।
त्यो पछि खाएन क्या आमाले? ए, सानो फुपूसँग खायो क्या?
खाएको छैन म त, ढेँडो खान मन लागेको, टाइमै नपाउने।
तपाईँले खान्छु भन्नु, टाइम त हामी निकालिदिइहाल्छ नि।
बोलाउनु होइन?
म बिजी भएर हो।
टाइम त हामी निकालिदिन्छौँ कि।
अनि गुर्सिनी आमै बिजी हुन्छ त अनि।
गुर्सिनी आमा कहाँ कहाँ हिँड्नुपर्छ, अस्ति चितवन पनि घुमेर आयो, थाहा छ?
है?
घुमेर आएको होइन, हर्गुमा भन न।
हर्गुमा गएको हो, देखेको पनि छ अब।
चितवन मात्र देखेर आयो नि त तिमीले, अरू घुमेको होइन।
चितवन छोएर आयो।
जानुपर्छ।
घुम्न चाहिँ पाइएन।
हामी त पहिल्यै गएको थियो दिदी बहिनी।
म त गएको छुइनँ कहिले पनि। अहिले चाहिँ यसो हर्गु ठुलो देखियो।
हजुर।
आज जस्तो भए भोलि आइहाल्यो।
ए, आज गएर भोलि एक दिन बसेर आएको?
हर्गुमा गएको।
चितवनमा मैले छोएँ भनेर आएको। यो ढेँडो म फर्स्ट।
ए ल, नाति पो फर्स्ट भयो त?
बाबु फर्स्ट हो।
गुर्सिनी आमालाई त छोराले जितिदियो त।
मैले पकाउने, मैले खाने।
अब सुप खाने।
मैले पकाउने।
मैले पकाउने, मैले खाने।
मै मोटाउने।
ढिँडो त
मोटाउँछ त्यस्तै हो।
एकदम स्पेसल भएको छ।
ढेँडो।
सबै ढेँडो मासु चटनी।
मासुको ग्रेभी।
सुप पिउनु सुप। मामालाई के ल्याऊँ मामा?
पुग्यो मलाई।
ऊ सलादहरू खानु, साग सलाद।
यो साग खाऊ है, सागको लिन नखाएर
साग खानुपर्छ, राम्रो हुन्छ।
एकदम पेट साफ।
कौचा।
पेट साफ हुन्छ।
हुन्छ, घरि बहुतै फोहोरी।
उसिनेवाला उयोलाई छ।
चिल्लोलाई एकदम ठिक गर्छ नि त।
राम्रो हो नि।
पेट साफ गर्छ क्या।
उल्टो हात पऱ्यो है।
केही हुँदैन, केही फरक पर्दैन।
त्यो मासु हाल्नु भएको थियो एउटा त्यसमा।
मासु।
त्यो हालेर खाने हो।
टाप हो भन्छ क्या। टाप हो भनेको मतलब सागको पत्ता।
टाप हो।
टाप हो।
टाप हो।
हो हो के हो?
हो।
टाप हो।
यति धेरै धेरै थियो है खानु।
हजुर दाइ।
भात पनि खाने हो।
म घर भात खाँदैछु है।
भात डबल डबल पकाएको छ भात।
पसलाको बन्द छ दाइ।
मैले भात पकाएर गएको, बिजुली फेरि भात पकाएछ। मैले प्रेसर कुकर भात बसालेर गएको बाहिर।
ल दाइ।
ऊ त भात बसाल हुने सुनेछ र फेरि राइस कुकर भात बसालेर खाने।
नभयो भने अहिले त।
मासु खानु न मामा, मासु खानु, भैँसीको मासु खानु।
त्यसले खानु हुँदैन।
उता भैँसीको मासु पनि छ।
खानु भैँसी मासु?
खानु खानु, मैले सुकुटी बनाएको छु।
सुकुटी मात्र खाने।
अहिले आलुहरू खासै खानु। सुकुटी चाहिँ टक्क टिमुरको चटनी चट्ट घोचेर खाँदा मजा आउँछ।
आलु पनि भान्जाले फ्राई गरेर चाख दियो नि त एउटा त।
कस्तो मिठो। चटनी यस्तो दामी।
आलु
फ्राई गरेर पकाएको छ नि चाख।
चाख खानु।
एउटा राख्छु भाइ।
ल बाबु आइज।
ए नाति त।
कान्छाको ढेँडो ल्याइदियो त।
कान्छाको ढेँडो?
कान्छा भाइ ढेँडो
ढेँडो सेलायो कान्छाको।
कान्छाले भर्खर ढेँडो फालेर आएको छ नि।
ढेँडो फालेर आएको।
ढेँडो फालेर आएको।
हाम्रो ढेँडो खाइसक्यो, कान्छाको ढेँडो बल्ल आयो, कान्छाले ढेँडो फालेर आयो।
बाटो भइसक्यो, धेरै खान्छ भनेर खाली गरेर आएर रहेछ।
अर्काले ढेँडो फालेर आएको भन्छ।
गोर्सेले
कान्छाको
ल कान्छा ढेँडो फालिस्, ढेँडो खावा।
भान्जालाई ढेँडो बनाउन हात ल्याउन लाग्यो नि।
त्यो त भैँसीको मासु त अलिक त्यो झोल बनाउनु पर्ने नि।
त्यो कुखुराको।
ए,
यो छ नि भान्जा।
त्यो मासु त खान
भात थोरै थोरै खाम है।
बोनमेरो हालेको।
काटो ढिलो भयो कहीँ।
कहीँ झुरी त
भात ल्याऊँ?
थोरै खानु।
कहीँ झिक्दै ल्याउनु पर्यो।
हड्डी खाऊ न आमा। अनि दुईजना हड्डी खाएर हिँड्ने यस्तै हान्ने।
खाऊ, चटनी खाऊ बाबु, चटनी हाल्ने न, कस्तो मिठो छ।
दुईटा हड्डी समातेर आमा र के अरे आजी र छोरीले दुईटा हड्डी समातेर बस्छ क्या।
उसले हालौँ न, हातले हालिदिउँ।
हातले हाल्ने मात्रै छ।
ल है, ल केही हुन्न बाबु, नखाने।
दुईटा हातले समातिने हुन्छ नि।
हामी खाइसक्यो।
हो ल है त।
म यो खाने।
ल हालिदिएँ।
आमा कत्रो हुँदैन हड्डी पनि। यता हेर्नु त दुईजनाले ल।
एउटा हातले बलिङ गर्न लागेको कि हो?
टाउको यस्तै हाल्नुहुन्छ क्या।
मिठो भएर क्या।
आमाको स्टाइल।
मलाई अब 1000 रुपियाँ ल्याउनु त, मैले पकाइदिएको।
मिठो है।
डेली खानु भन्छ।
छोराले उहाँ आमाले यस्तो खाओस् भनेर ल्याइदिन्छ।
टाइगर हो नि त आमा, त्यो हेर।
अँ त नि।
हाम्रो आमा टाइगर भएर हड्डी मात्रै मनपर्छ।
हड्डी खाएर उनीहरूले
भरे छोराहरूलाई पिट्नु परेन अब।
छोराहरूलाई पिट्नु पऱ्यो, फर्काउनु पऱ्यो, पिट्ने त अब सानोमै पिट्यो।
पाउडरको सिँढी हिँड्ने होला नि त यो हड्डी खाएर।
यो खाएपछि बलियो हुन्छ अनि छोराहरूलाई पिट्ने है।
छोराहरूलाई ठिक पार्नुपर्छ कि।
अँ, दुइटा छोरालाई पिट्ने।
सर्केला फेरि सुस्ते।
अँ, के सकिन्छ।
सिटी बदला फेरि।
यस्तै भुइँमा ठ्याङ ठ्याङ गरेर हान न।
ए आइज
झर्छ।
बजेको बरु चुस्न मिल्छ होला, सानो रहेछ मुख।
आयो आयो।
आयो।
यति धेरै।
बोन मेरो।
यो बुढाबुढीको हड्डी जोडिने भयो।
हाम्रो हड्डी त
घोडा बलियो हुने भयो अब हाम्रो।
बाजेलाई पाएन कि हौ हड्डी त।
भयो बाबु।
छ नि यहाँ।
भयो, भयो।
बाजेले
ओजुर कति ल्याउनु?
यहाँ छ नि।
नि यहाँ पनि छ।
बाजेलाई अर्को हप्ता तिन चारवटा दिने।
मतलब भयो बाबु, भयो, भयो।
कति धेरै रहेछ भित्र।
एकदम म त त्यो
काँक्रा विकास, बाजेलाई काँक्रा पास।
बाजे।
हुन्छ बाबु। बस, भयो, भयो।
टक्कै पारिछ।
पिरो बनाएर।
भयो, भयो।
पिरो भन्छ?
मजा आयो। पेट त भर्यो, मन भरेन।
यता हेर त, पिरो हुने मान्छे।
यो खाना स्पेसल खाना छ कि होइन? पेट त भर्यो, मन भरेन क्या। त्यो त चिटी चिटी चाट्न मन लागिरहेको नि।
चटनी हाले खाऊ त।
भान्जाले ढेँडो नि काइँले आउँछ, लेडो नि दिन्छ।
यसले त घिन लाउने भन्छ क्या। घिन लाउने, घिन लाउने भन्छ। बाँधने र अनि।
आज चाहिँ भाइरल हुने हो।
भान्जा कता छ भान्जा?
मामाले के के भन्छ भन्छ।
खाँदैन, खानु नपर्ने गरेर खायो।
ल, आमा।
यहाँ बजेले खाएको स्टाइल हेर्ने, चटनी चटनी गरेर खाएको।
कति मिठो भन्छ, चटनी हालेर खाऊ त, दामी हो।
टेस्टै हुन्छ नि।
मिठो। यो भोरी रहेछ। हुन यहाँ यत्रो भोरी।
झार नि त डाङ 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 गरेर।
यो भोरीको खायो।
मेरो त निस्क्यो, सबै खायो।
धेरै खानु हुन्न क्या?
अब मटमट आउँदैन।
पच्छ बुढाबुढीहरूले काम गर्छ अब गएर।
दिदीले पेन्टिङ एकछिन गरिदिनु भयो।
मैले त खाइसकेँ। वा। बजेको भए माइत जाँदा कि खालि मैले तिनवटा खाइदिएँ।
ए।
ए, मतमताएर पछि त।
धेरै खाने हो, कम्ती कम्ती तपाईँहरूले खाएर।
घरै नचिने।
सुप पिइहाल्नु बजे, सुप चिसो हुन्छ, सुप सब सपिहाल्नु।
ल, ल, हुन्छ।
सुप पनि खाइदियो भन्छ।
त्यसरी मिठो हुन्छ।
एकदमै टेस्टी।
सुप अझै हालौँ बाजे, सुप? सुप हालौँ।
पुग्यो बाबु।
सबै कुक भइहाल्यो नि।
पुग्यो बाबु।
के को हड्डी खाने होला अब?
हड्डी खाने भैँसी मात्रै चल्ने भयो घरमा।
अनि?
न त मिठो त उसको हुन्छ, बङ्गुरको खुट्टा मिठो हुन्छ। बङ्गुर खुट्टा, बङ्गुरको कान।
खानु हाल्यो। मैले मताउँदैन, खाऊ।
ए, मैले त सब खाइसकेँ।
रसुन खानु।
खानु।
म बाख्रा होइन।
दिदी चाहियो त मलाई।
अब मामा भान्जा जम्मा भएपछि यहाँ चल्छ।
बाख्रा होइन अरे। म त बाख्रा नि भइदियो, अब टाइगर नि भइदियो।
भान्जा भान्जी बाछा बाछी हो? पाठा पाठी।
म त कुकुर। कुकुरको सब कुकुर।
भान्जी जर्मन सेफर्ड के? भान्जी त्यो जापानिज स्पिट्ज के हुन्छ नि?
चिवावा हो कि मामा, चिवावा। चिवावा हो यो त।
जापानिज स्पिट्ज होइन, पग के?
सानो?
पग के पग होइन? भान्जा पग।
विकास भैँसीको पाडो। पाडो।
भात खाऊ बाबु, भात।
मैले त भयो।
भयो?
पिरो भयो क्या?
मान्छेले पिरो खाने, पिरो भयो खानु?
पिरो रहेछ।
विकासले बनायो भने त धेरै पिरो हाल्छ कि यसले।
भान्जाले
पिरो खाए पो टाढो हुन्छ नि, सुतेको सुते गर्ने मान्छेहरूले पिरो खानु परेन।
पिरो खाने।
सानो बजेले ल्याएको काँक्रो फेरि।
यस्तो हुन्छ यो काँडा भएको हुन्छ नि, यस्तो हुन्छ क्या।
होइन, सफ्ट, के अरे, कलिलो रहेछ कि काँक्रा।
कलिलो भयो।
यहाँको त्यो त गाँस जस्तो हुन्छ नि।
बजेले काँक्रो ल्याएको छ, भरे यसरी तासेर मुखमा लाएर बस्नु पर्यो।
नै, मैले त्यो भैँसीको मासु धेरै खाइदियो बाबु।
बाजेले खायो बेसरी।
आज खाने कि अर्को भ्लगमा यसो छेरे छेरे होला।
खायो, यसरी खायो। ऊ भयो, मिठो लाग्यो मलाई त।
यिनीहरूले खाने बेलामा है।
खाइसक्यो नि, अब त पचाउने बेला पचाउनु पऱ्यो नि हाँसेर है।
ल।
गुर्सिनी आमा भ्लग चलाएर करोडपति बन्ने भने चाहिँ गुर्सिनी आमाको भ्लग चलाउनु पऱ्यो नि भाइले।
अनि।
गुर्सिनी आमाले गाडी किन्छ भ्लग बनाएर, प्राइभेट कार चस्मा लगाएर।
गाडी धकालिदिएको त। दिदी बस्ने हामीले धकालिदिएको त। धकालिदियो कि? इन्जिन नभएको गाडी कि?
इन्जिन गाडीमा भन्ने।
सर्ट सर्ट फुस्केला फेरि।
आज भ्लगमा चाहिँ पार्टीको र हगेको कुरा मात्रै बोल्यो।
होइन, हाँस्नु पर्छ कि जति हाँस्यो नि त्यति राम्रो हुन्छ नि मान्छे।
खाना पच्छ।
त साथीहरू, हाम्रो खाना भ्याइसक्यो होइन, हाम्रो पेट भरिसक्यो, तर यो त अलिअलि घाइपाल त रह्यो नसकेको, यिनीहरूले खाएन यो केटापाटीहरूले, हामीले त खाएको।
सबभन्दा पहिला हामी खाएर सकाएर बस्ने अनि
सबभन्दा धेरै बजीले खायो।
आजलाई चाहन्छु, बाई बाई।
ल। बाई।
सब्सक्राइब।
सब्सक्राइब लाइक गरिराख्नु होला साथीहरूले, गुर्सिनी आमालाई माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला।
सब्सक्राइब गरिदिनु होला।
ल बाई।